So hello everyone, good morning सम्पूर्णलाई जोरले नमस्ते। Once again welcome back to my new video plus and welcome back to my channel. फेरि पनि तपाईहरु सामु उपस्थित भइसकेको छु नयाँ भिडियो लिएर। अनि I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु साथीहरु। अनि बाई the title by मेरो थम्बनेल हेरेर तपाईहरुले डेफिनेटली थाहा पाइसक्नु भएको छ आजको भिडियो चाहिँ के हो, के को बारेमा हो भनेर। साथीहरु म चाहिँ धेरै भएको छैन उठेको बित्तिकै म नुहाइ धुवाइ गरेँ अनि तल केही सानोतिनो काम पनि गरिराखेको छु कि। अनि मेरो पहिलाको भिडियो हेर्नुभयो होला हजुरहरूले, प्रिभियस भिडियो, त्यो चाहिँ हिजोको भिडियो थियो। अनि आज चाहिँ मेरो नेक्स्ट भिडियो रहनेछ। म चाहिँ आज पनि जोस जागरको साथ भिडियो सुरु गर्दैछु साथीहरू। सो पहिला चाहिँ अब घरको यताउता गरौँ, खाना खाऊँ, अनि त्यसपछि बल्ल पसल जाऊँ। पसल गएपछि चाहिँ मेरो भिडियो राम्रोसँग कन्टिन्यू हुनेछ नि त, किनभने पसलको आधा सामान त म तपाईँहरूलाई देखाउन नै छ। सो आजको दिन चाहिँ कसरी बित्नेछ, के रहनेछ हेर्दै गर्नुहोला। अन्तिमसम्म हेरेर मलाई माया गरिदिनु होला, साथ दिनु होला भन्न चाहन्छु। So let's enjoy with this video साथीहरू। मेरो नयाँ माइक मैले हिजो देखाइसकेँ साथीहरू तपाईँहरूलाई। अहिले चाहिँ चार्ज सकेको रहेछ, मलाई चाहिँ चार्ज गर्न राम्रोसँग आएको थिएन, त्यही भएर यत्तिकै बस्यो। सो अहिले म यसलाई चार्ज गर्छु अनि त्यसपछि फेरि माइकबाट तपाईँहरूलाई मनोरञ्जन दिनेछु। यहाँ चाहिँ हाम्रो आन्टी, आबी केही देखिएन हौ, कस्तो ब्लर हानेको। Aunty hello. So साथीहरू म चाहिँ खाना खाएर अहिले चाहिँ मेकअप गर्दैछु। अलिअलि टचअप गरेर जानु पऱ्यो पसल जाने बेलामा, किनभने वहाँ गएर भिडियो गराउनु पर्छ नि त। अनि भिडियो गराउने बेलामा अलिअलि मेकअप चाहियो। अनि त्यहाँ गएर मेकअप गर्नुभन्दा यहीँबाट गएर मेकअप गरेर जान्छु भनेर म चाहिँ मेकअप गर्दैछु। पिम्पल निस्केर पिम्पलले माया गरे, कपालको हालत हेर्नु न, यस्तो कपाल सुकेपछि यस्तो नराम्रो हुन्छ, ठ्याक्कै झाडु जस्तो हुन्छ मेरो कपाल। टाउको दुखेको। मैले चाहिँ यसको यो वाला मस्कारा युज गर्छु क्या, राम्रो लाग्छ यो भोल्युमको। अनि सनस्क्रिन चाहिँ यो युज गर्छु। सक्यो, किन्नु पर्यो, पैसा छैन, पैसा छैन, पैसा। लिपस्टिक डेन्जर राम्रो लाग्छ मलाई यो लिपस्टिक। एक्लै बोले जस्तो साउन्ड आयो होला है। टाउको दुखेर जाने झ्याउ लाग्यो पसल। ओ मन परेको मायालु किन गयो कपाल गरौँ अब। कपालको हालत छि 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 छि, कपाल के हो यस्तो। म चाहिँ आज यत्तिकै जान्छु वहाँ गएर म कपडा चेन्ज गर्नु हो आज। I finished my makeup. नजिकबाट हेर्ने सिम्पल के, अलिअलि मात्रै गर्छु क्या मैले। साथीहरू म चाहिँ अहिले चाहिँ घरबाट हिँडेको, घरमा चाहिँ कोही नै हुनुहुन्न, त्यही भएर सुनसान छ क्या। अब त झन् यस्तो घाम लाग्छ अनि झ्याउ लाग्ने दिनहरू कि यो भनेको। आज चाहिँ हाम्रो घरमा मेला छ क्या, मल बोक्ने। मम्मीहरू चाहिँ मल बोक्नको लागि जानुभएको छ बारीमा, त्यही भएर घरमा कोही पनि छैन। म सट्ट निस्केर आइहालेँ। घाम लाग्यो, अब यति उकालो हिँड्दा नि स्याहाँ स्याहाँ भइसक्यो। अब चाहिँ सुई सुई जान्छु पसल, त्यसपछि म तपाईँहरूलाई भेट्छु ल साथीहरू। अहिले चाहिँ जाम होला, टाउको दुखिया किन हो ठुलो मम्मी। सो साथीहरू म चाहिँ पसल आइपुगिसकेको छु अहिले चाहिँ। पछाडिको लाइट आउँछ, कस्तो गर्मी आजभोलि त घाममा त सकिन्न यसरी हिँडेर त। ज्याकेट नलगाउँ डर छ भनेर डर लागेर लगाएको, अनुहार डढेको चाहिँ थाहा छैन कि सरी। लगाऊँ भने गर्मीले हपी कति गर्मी भएको आमामामा। अलिअलि गरेर आएको मेकअप नि गयो। यति धेरै सामान मिलाउनु छ साथीहरू, लथालिङ्गै ह। यो पनि मभन्दा, यो चाहिँ मभन्दा अगाडि आइपुगेको, यो बत्ती बाल्न लाग्छ। हेलो बहिनी, गुड मर्निङ।
गुड आफ्टरनुन भइसक्यो।
ए गुड आफ्टरनुन, गुड आफ्टरनुन हुन लाग्यो साथीहरू।
हेलो भाइ।
आज चाहिँ माथि सामान लिन जानु छ अनि यत्रो सामान मिलाउनु हो। Wait, I will show you. यो सब सामान मिलाउनु हो, यो अर्डर प्याक गर्नु हो। आया एकदम थकेला, यति हिँड्दा पनि कि यति हिँड्दा पनि आमामामा। कसले टेके हौ यहाँ यस्तो फोहोर तरिकाले, कस्तो फोहोर बनाएर राखिदिएको सिँढीमा। अब यहाँ के रे, अब यहाँ सफा गर्छु, त्यसपछि भेट्नेछु साथीहरू। ए साँच्ची त अरूहरू त अब के भन्ला, ए एउटा कुरा क्या, पसल आइपुग्न पाएको छैन, खाजाको सुरुवात हुन्छ यहाँबाट। के हो खुसी त्यता के खुसी भयो त, पुरै खुसी भइराखेको छ यहाँ। चटपट लिएर आइसकेको छु म, अहिले पछि जान झ्याउ लाग्छ क्या, त्यही भएर अहिले लिएर आएको बोकेर। कस्तो आजभोलि त भात खाएपछि आउने बेलामा त केही खान मन लागिहाल्छ कि। म मोटाउँछु है अब साथीहरू, म मोटाउँछु, यस्तो मोटाउँछु। म अहिले 39 केजी छु, अब कति केजी पुग्छु हेरौँ। आया बाल्यो बत्ती, नानीले यहाँ बत्ती बालिसकेको छ। अब चाहिँ लेट्स खाम, यसलाई चाहिँ खाइदिउँ। खामला यत्तिकै चाहिँ हुनुपर्छ साथीहरू, आफ्नै भ्लग बजाइरहेछ, बजाएको चाहिँ यसले हो, मैले होइन। खाइहालौँ यति। तैँले भात खाएर आएको होइन, अघि भर्खर खाएको है, तर खान चाहिँ पर्छ के, मोटाइन्छ।
हजुर खानु भयो।
खाइन, मासुसँग भात खाएर आएको। सो साथीहरू, यो चाहिँ हिजोको सामान, हिजो भिडियो बनाएको सामान भइहाल्यो। यो चाहिँ आज अर्डर प्याकिङ छ, यो आज अर्डर प्याक गर्छु। अनि अब चाहिँ हेरौँ यहाँको सामान ढिलो नगरिकन। यो चाहिँ मरुन भेलभेट भयो है, यो चाहिँ चोलो सिलाउनु दिएको छ। यो वाला भेलभेट क्यामेरा त एङ्गल त भाङ्गी भाङ्गी देखेछु त नानी, राम्रै हा।
मैले त देखेँ छैन।
अनि यो यसको चाहिँ चोलो सिलाउनु छ साथीहरू, यो चोलो सिलाएर लगाउँदा आजभोलि कि मान्छेहरूले कस्तो लगाइरहेको छ कि मरुन कलरको घलेकहरू अनि चोलोहरू लगाइराख्नु भएको छ नि त। यो चोलो सिलाउनु दिनु हो। अनि मसँग यस्तो धेरै है, यो यसको अप्सनहरू एकदम धेरै छ। अनि यो चाहिँ लुङ्गी रह्यो। ओ my God, यो उचाल्नै गाह्रो छ। यो चाहिँ लुङ्गी, अहिले चाहिँ मसँग यो लुङ्गी धेरै बाँकी छैन, पहिलाको जस्तो चाहिँ ओरिजिनल आएन नि त लुङ्गी, त्यही भएर गाह्रो छ, मैले त्यो चाहिँ मगाएको छैन। अब यति नै हो लुङ्गी चाहिँ अहिलेको लागि। सो छिटो छिटो अर्डर गर्नुहोला। अनि छ यो वाला लुङ्गी, यो वाला लुङ्गी त मैले कतिसम्म खोजेँ नि, कतिसम्म खोजेँ। यो वाला लुङ्गी यस्तो गाह्रो छ पाउन, ठ्याक्कै ओरिजिनलवाला पाउन चाहिँ यस्तो गाह्रो छ नि। कस्तो राम्रो देख्यो होला है भिडियोमा झन्। यो वाला लुङ्गी नै रहेको छ मसँग चाहिँ अहिले, धेरै छैन है, कति मिटर छ होला, 3-4 मिटर समथिङ कति मिटर छ होला, धेरै छैन मसँग यो लुङ्गी नि, यति नै हो बाँकी। यो चाहिँ बच्चाहरूको ढाका टोपी भयो, यो चाहिँ बच्चाहरूको ढाका टोपी हो। यो चाहिँ अर्डरको सामान हो। यहाँ छ पर्पल कलरको नेक्स्ट वान। आमा त्यो किराको उसहरू परेको। यो चाहिँ पर्पल कलरको, यस्तो कलर पनि छ मसँग। अनि यो चाहिँ रह्यो रेड कलर, टडा रेड कलर यस्तो उज्यालो रेड, मिठो रेड छ नि मसँग। You can see here. यो रेड कलरको र ब्ल्याक कलरको चोलो त नि जति बनाए पनि सकिन्छ क्या। मैले के अरे ब्ल्याक कलरको हालेको छु क्या हो, मैले अघि देखाएको कुन कलर रे, मरुन। मैले ब्ल्याक कलरको हाल्नै बिर्सेछु नि त। ला मैले ब्ल्याक कलरको हाल्न बिर्सेछु। अनि यति धेरै टोपीहरू पनि ल्याएको छु मैले। यो चाहिँ यो चाहिँ पछि चाहिने लागिरह्यो। यो चाहिँ सेटको लागि हो, तलमाथि सेटको लागि लिएर आएको छु मैले रेड कलर, यो ब्लू, ग्रिन, येलो। यो चाहिँ तलमाथि त्यो बच्चाहरू नाच्ने बेलामा लगाउँछ नि, त्यो सेट बनाउनको लागि हो। यो चाहिँ रेन्टको लागि हो।
ए मैले बुझेँ।
बच्चाहरू स्कुलमा के गीतमा नाच्छ, कम्बरमाथि पटु के भनेर नाच्छ नि, त्यो गीतमा लाउनको लागि हो।
के थाहा? ए अँ,
अनि स्पेसल यो चाहिँ मखमलको कपडा, मलाई चाहिँ एकदम मन परेको कपडा यो चाहिँ। पहिला पहिला जमानामा मम्मीले किनिदिनुहुन्थ्यो कि यस्तो, अनि त्यति बेला त भ्यालु थाहा थिएन नि त यो कपडाको कि। अहिले बल्ल भ्यालु बुझिराखेको छु कि मखमलको कपडा किन महँगो हुन्छ भनेर बल्ल थाहा पाइराखेको छु। मलाई कस्तो राम्रो लागेको छ। अब यो चाहिँ म आफैलाई सिलाउन जाँदैछु म पहिला सुरुमा, त्यसपछि बल्ल म कस्टमरहरूलाई बाँड्छु। अनि त्यही भएर धेरै होइन है स्टकमा, यो चाहिँ पहिल्यै मैले यसरी सादा सादा कपडा बेचेको भएर आधा आधा रहेको क्या। ठिक छ, अब चाहिँ म उहाँ टेलरमा जानु लागेको यो कपडाहरू लिएर। फर्स्ट सुरुमा चाहिँ म यो लग्छु, यो चाहिँ म आफैलाई सिलाउँछु, अनि यिनीहरू चाहिँ अर्डर छ, अर्डरको लागि दिन्छु, त्यही हो। अनि चोलोहरू यिनीहरू चाहिँ म अहिले लगाएर भिडियो पनि गराउँछु क्या, गराउन चाहिँ अहिले स्टकमा भएको भनेको मसँग त्यो पर्पल मात्रै होला। यो कति साइजको हो? 38 साइजको रहेछ नि त, मलाई यो अर्को साइजको चाहिएको थियो क्या। अनि यस्तो छ है यो चोलो, यो पर्पल नै राम्रो छ है तर।
पर्पल झन् राम्रो।
अँ क्या। सो साथीहरू, चोलो चाहिँ यो मात्रै, यो दुइटा मात्रै छ मसँग स्टकमा अहिले चाहिँ।
यो वाला उज्यालो देखायो।
तपाईँहरूले अर्डर गर्नुहुन्छ भने चाहिँ तपाईँहरूको आफ्नो डिजाइन पनि बनाउन सकिन्छ है। हामीले घलेको चोलोहरू तपाईँहरूले भन्न सक्नुहुन्छ, यस्तो डिजाइनमा बनाइदिनु भनेर भन्न सक्नुहुन्छ है। सो हेर्दै गर्नु होला। अहिले चाहिँ म टेलरमा जान्छु। सो हेलो साथीहरू, once again welcome back to my channel. यो चाहिँ मेरो प्लिज
भ्लग बनाएको थियो।
के भन्छ अरे, मैले हिजो भ्लग कन्टिन्यू गरिनँ किनभने मैले अल्छी गरेँ। अब चाहिँ आज चाहिँ म भ्लग कन्टिन्यू गर्छु। अनि आज हामी चाहिँ सामान प्याक गर्ने क्रममा छौँ। अब सामान प्याक गरेर अनि आज कुरियर गर्नुपर्ने हुन्छ नि त। आज कुरियर गर्न लाग्यो। हिजो गरेको वाला चाहिँ केही भिडियो गराएन किनभने नानी पनि आएको थिएन, अनि म एक्लै पनि झ्याउ लाग्यो मलाई, त्यही भएर। सो अब चाहिँ सामान प्याक गर्नेतर्फ लागौँ होला। यदि तपाईँहरूले हेर्दै हुनुहुन्छ भने यो चाहिँ मेरो नेक्स्ट डे हो। यसको लागि
कसो भयो यार,
ओहो,
यति चाहिँ पाएको थियो यार गर्दा।
सो यहाँ चाहिँ हाम्रो यो लाछा फेरि रिस्टक भइसकेको छ साथीहरू। यदि तपाईँहरू चाहनुहुन्छ भने मलाई छिटो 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 कन्ट्याक्ट गर्नु होला। यो लाछा चाहिँ ला आइसक्नु भएको, प्याकिङ गरेको छैन नि त दाइ।
यस्तो लाग्छ। भाउजूहरूलाई गर न छिटो।
अँ मेरो सामान आएछ होइन, मेरो सामान दिनु।
सामान यहाँ छ। जान्छ भाँडा, जान्छ भाँडा आउँदैछ भ्याउनु त
अँ हुन्छ होला। मी आधा सामान पोखराबाट आउँदै हो।
होला। त्यसमा पनि ढिलो हुन्छ नि त नानी फेरि।
मेरो यहाँ सामान पनि आएको छ।
प्याक भयो। उसको सामान पनि छ भन्नुभएको थियो नि, के अरे दराई मैले भने म आज जानु होला, फेरि भोलि जान्छु होला है।
कसको? दराई पौधेहरूको? अँ छ, लगिदिनुहुन्छ भोलि?
अँ
होइन भोलि त आफै आउनुहुन्छ अरे उहाँ, आज गए मात्रै हो।
हो, आज त जानु कहाँ भ्याउँछ त नि, आज यो पिकअप बोरा बाँध्दै ठिक्क हुन्छ बेलुका।
हुन्छ भनेपछि भोलि उहाँ आफै आउनुहुन्छ अरे।
ए
यसको पे भएको छैन र?
भइसक्यो, भइसक्यो।
सो साथीहरू, यो सामान चाहिँ मेरो रिटर्न आएको हो। यस्तो भएको थियो क्या, यस्तो भएर पुगेको रहेछ। मैले चाहिँ यहाँबाट एकदम सही सलामत नै पठाएको। यो सामान चाहिँ रिस्की नै हुन्छ कि पठाउनलाई हामीलाई पनि। अनि मैले राम्रोसँगै पठाएको थिएँ। यो चाहिँ यसरी छुटी गएछ, तर पनि तपाईँहरू टेन्सन मान्नु पर्दैन, यो कुरा चाहिँ रिटर्न हुन्छ। तपाईँहरू आनन्द ढुक्क तरिकाले मगाउन सक्नुहुन्छ, अर्डर गर्न सक्नुहुन्छ। अनि मैले प्लस के देखाउनु लागेको भने यस मसँग चाहिँ यस्तो जरी घले सरी जरी चोलो पनि एभाइलेबल छ। यो पनि अर्डरको हो। म यो पनि सामान प्याक गर्दैछु। यो भइहाल्यो, यो भइहाल्यो। म दिन्छु होइन। अनि यो यिनीहरूको चाहिँ यो प्याक गर, यो यसको लिस्ट हेर्छु म। अनि एउटा टिकट निकाल, टिकट निकाल, अनि पिरुमा लाउ त्यहाँ। अनि सो यो घलेको फेरि अर्को यो घलेकै मन परेर फेरि एकजनाले यो घलेको मगाउनु भएको थियो। अब यो घलेको पनि छ मसँग। टाढा तपाईँहरूले एकदम एफोर्डेबल प्राइसमा लिन सक्नुहुन्छ, पाउन सक्नुहुन्छ यो घलेक। रात किन हुन्छ हजुर, दिन किन।
अनि यहाँ चाहिँ छ हाम्रो फुली र बुलाखी जन्तर हो है। यो चाहिँ मैले यो प्याक गरिसकेँ, अघि भिडियो गराएको थिइनँ, त्यो प्याकिङ भयो। अनि यहाँ छ यो झर्रा, यता टी सर्टमा थियो, यो चाहिँ झर्रा पनि एभाइलेबल छ। मसँग चाहिँ एभ्री कल्चरल ड्रेसहरू एभाइलेबल हुन्छ क्या, त्यही भएर तपाईँहरूले ढुक्कसँग मगाउन सक्नुहुन्छ। यो चाहिँ एउटै मान्छेको हो। अनि यो चप्पल पनि एभाइलेबल छ साथीहरू। यो चाहिँ 36 साइजको हो, यस्तो है। यो पनि अर्डरकै सामान हो। अनि यो चाहिँ भयो निलो पटुकी, एकदम ठुलो खालको हो नानी यो, ठिक छ। यो निलो पटुकी। अनि एकदम एकदम रुचाइदिनु भएको पिरुमाला, यो वाला मसँग चाहिँ अहिले मैले 4वटा वाला नि गराएको छु, त्यो पनि आउँदैछ, भर्खर मैले मगाउँदैछु अनि आउँदैछ गाडीमा। अहिले पछि आएपछि म भिडियोमा देखाउने छु, सामान रिसिभ गर्न जाने छ कि म। अनि यो पिरुमाला एकदम एफोर्डेबल प्राइसमा पाउन सक्नुहुन्छ। कस्तो टङटङ गरी सिसा जस्तो बस्ने कि यही हो। अब यो चाहिँ एउटै मान्छेको अर्डर हो। Thank you so much, thank you. अनि कुर्ता पनि भन्नुभएको थियो, कुर्ता चाहिँ उहाँले लगिसक्नु भएको छ। यो सामान चाहिँ एउटै मान्छेको अर्डर हो साथीहरू। यो चाहिँ अब उहाँ विदेश जाँदै हुनुहुन्छ छिटो छिटो, त्यही भएर यो सामान उहाँको हो। फेरि पनि देखाउँछु म। रातो चोलो भइहाल्यो, यो चप्पल, यो पिरुमाला, यस्तो राम्रो हो यो माला, तर निलो पटुकी, टिकिस, यो जरी घलेक, पुरै खोलिन ल घलेक, अनि यो चोलो लुङ्गी। यो लुङ्गी चाहिँ मुजावाला ऱ्यापर मुजा लुङ्गी होइन, सिम्पल लुङ्गी हो। कस्तो कालो आएको हौ म। ल ठिक छ, यो भयो। नाउ अब चाहिँ युकेबाट मगाउँदै हुनुहुन्छ यशोदा बहिनीले, अनि उसको सामान प्याक गर्न जाँदैछु म चाहिँ। अब अर्डर प्याकिङ गर्न जाँदैछौँ हामी चाहिँ यशोदा बहिनीको, यो पनि विदेशबाटै हो। यो रह्यो सिरफुल, अनि एकदम पुऱ्याउन नसक्ने मागको शिरबन्दी, यो शिरबन्दी भइहाल्यो। त्यसपछि अनि निलो पटुकी, यो निलो पटुकी भयो। यस्तो माग मलाई पिरुमालाको होइन, मलाई खुसी लागिरहेछ कि यो पिरुमाला एकदम राम्रो भइरहेछ कि। एन्ड यो पिरुमाला रह्यो। त्यसपछि हरियो पोते भइहाल्यो, हरियो पोते, हरियो पोते, येलो पोते सबै एभाइलेबल छ मसँग चाहिँ। हरियो पोते, त्यसपछि पिङ्क ड्रेस सेट, यो चाहिँ हाम्रो ड्रेस सेट भइहाल्यो। यो चाहिँ कसरी लगाउने भनेर चाहिँ म तपाईँहरूलाई मैले लगाएको वाला भिडियो चाहिँ यतापट्टि साइडमा राखिदिने छु। यो चाहिँ पिङ्क ड्रेस है साथीहरू, यो पनि एभाइलेबल छ मसँग, म साइडमा राखिदिने छु त्यो पनि। सो यति भयो बहिनीको। एन्ड अब चाहिँ यो सामान, यो चाहिँ मलाई कहाँबाट मगाउनु भएको, इच्छा मगर हुनुहुन्थ्यो साथीहरू। यो चाहिँ एकदमै टाइमले एकदम पर्खाएपछि तपाईँहरूले पाउन सक्नुहुन्छ। यो मसँग छ न त छ, एभाइलेबल छ साथीहरू, तर पनि यस्तो पर्खिनुपर्छ, यस्तो पर्खिनुपर्छ, that's the problem है। नत्र भए यो सामान पनि मसँग छ अहिले, स्टक त मसँग यो स्टकमा त हुँदै हुँदैन है। मलाई जब अर्डर आउँछ तब बल्ल बनाउँछु। यो चाहिँ हामीसँग छ सायद यो 4.5 हातेको होला। अनि यो चाहिँ हामीले पछ्यौरा प्लस कछाडसम्म कछाड पनि युज गर्न सक्छौँ। यसलाई चाहिँ यस्तो हुन्छ बुट्टेहरू, हेर्न सक्नुहुन्छ। यो चाहिँ कसरी बनाउँछ, यसो तानमा बनाउँछु यो चाहिँ तानमा बनाउने हो यो चाहिँ। यो पनि प्याक गर्नु पर्यो। ओके साथीहरू, अब चाहिँ हामी एकछिनपछि भेट्नेछौँ। सो साथीहरू, म चाहिँ अहिले अर्को अर्डर प्याक गर्न लागेको छु। यस्तो मफलर नै रहेको छ मसँग, अर्डर गर्नु होला। यो चाहिँ म अर्को अर्डर प्याक गर्न लाग्छु साथीहरू। यो चाहिँ काठमाडौँबाटको अर्डर हो। सामान आइपुग्दैन भन्ने डर लाग्यो। अनि यहाँ म यो चुरा चाहिँ यो इच्छा बहिनीको लागि गिफ्ट हो मेरो तर्फबाट। उसले चाहिँ पहिला नि मगाएको थियो कि चुरा मबाट, अनि मैले पठाइदिएको पनि थिएँ, नपठाएको होइन, पठाइदिएको पनि थिएँ। एन्ड फेरि पनि पठाउन लागेको छु। उसले मसँग कति धेरै सामान अर्डर गर्नुहुन्छ क्या, त्यही भएर मलाई चाहिँ कस्तो माया लाग्यो। अनि विदेश जाँदै हुँदो रहेछ चाँडै, त्यही भएर तपाईँलाई शुभ यात्रा, राम्रोसँग जानुहोला, राम्रोसँग गर्नुहोला भन्न चाहन्छु। अनि यो पनि म यहीँ हालिदिन्छु।
यो पोते, अनि यो पनि उहाँले नै मगाउनु भएको हो। यस्तो गरेर पठाउनु पऱ्यो सेफली, फुट्दैन नि त। टाढा। अनि यहाँ पिरुमाला नै एड हुन, त्यो पिरुमाला म यस देखाउँछु किनभने आउँदैछ क्या बल्ल। सो साथीहरू अहिले चाहिँ म अर्को सामान लिन जाँदैछु, let's go. So साथीहरू मसँग चाहिँ यस्तो टोपी अनि यो प्रिन्टेड हो है, म भर्खर प्रिन्ट गरेर लिएर आएको यो चाहिँ यस्तो टोपी यस्तो। अनि यहाँ चाहिँ रह्यो भाङ्रा, यस्तो भाङ्रा नि आइसकेको छ मसँग। सो तपाईँहरू यस्तोवाला भाङ्रा, यस्तो प्रिन्टेड भाङ्रा चाहनुहुन्छ भने छिटो छिटो कन्ट्याक्ट गर्नुहोला। मेरो वाट्सएप नम्बर मैले यहाँ राखिदिएको छु। त्यो सानोवाला भाङ्रा हुँदैन, यो वाला भाङ्रा राम्रो हुँदो रहेछ क्या। यो मतलब सानोवाला प्रिन्ट भन्दा नि यो ठुलोवाला प्रिन्ट राम्रो हुँदो रहेछ, मलाई त्यस्तो लाग्यो क्या, राम्रो लाग्यो मलाई। ल thank you यो प्रिन्ट गर्ने मान्छेलाई पनि। अनि सो तपाईँहरू यस्तै भाङ्रा चाहनुहुन्छ भने, यस्तै टोपी चाहनुहुन्छ भने तपाईँहरू मलाई छिटो छिटो मेसेज गर्नुहोला।
त्यो नि हो र?
होइन यो सामानै आइपुगेन कि अपुरो भयो, अहिले भ्यायो भने चाहिँ म 6 बजीभित्र आफै आउँछु, होइन भने चाहिँ भोलि अब।
हजुर हुन्छ, 6 बजीभित्रमा आइपुग्नु न।
सो साथीहरू पसलमा दिदी आगमन हुनुभएको छ। अनि कोसेली देखाइदियो त तेरो कोसेली। हेर्नु न साथी, यस्तो कोसेली आउँछ म के गर्ने हो कि, धेरै गाह्रो छैन मलाई, झिकेर जाने यो तपाईँ भयो। साथीहरू नदेखाऊ, तपाईँको मुख रसाउँछ।
देखाउन
नदेखाने मेरो मुख कपाल त कपाल देखेरै हुन्छ कि।
अब देखाइहाल्यो, खान मन लाग्छ अब।
अब चाहिँ हामी आज फिल्म हेर्न जाने प्लानिङ छ, त्यही भएर पसल चाहिँ आज एकदम छिटो बन्द हुन्छ हाम्रो चाहिँ।
ए यतिखेर त बन्द भइहाल्थ्यो नि पहिला नि।
सामान नआइपुगेर टेन्सन भयो
अँधेरो आएको है यता त। छ्या कस्तो प्याङ्ग्री देखायो।
मलाई। कुकर पनि यसरी उठ्छ जस्तो देखेको।
अँ।
के होला आउँदैन। सो साथीहरू गाडीमा भर्खर पुगेर आएर अनि फेरि म चाहिँ यहाँ फेरि सामान प्याक गर्न लागेको। दिदीहरू चाहिँ हल गइसक्नु भएको छ। ला ढाकाको पछ्यौरो कुन हेर्नु कि म यसरी बिर्सिजान्छु हौ। अनि यस्तो ढाकाको पछ्यौरो नि मसँग रहेको छ। अनि खास यो लुङ्गी मगाएको कि ब्लू कलरको, मसँग व्हाइटहरू अलरेडी छ नि त, अनि ब्लू कलरको मगाउनु भएको थियो, त्यही भएर ब्लू कलरको यहाँ हाल्छु। अब यसको नि मैले आइडी बनाइसकेँ छिटो छिटो, हतार भएको हो, एकदम धेरै हतार भएको मलाई। My God. माला चाहिँ यस्तो भनेको कि मैले पिरो माला अघि चाहिँ हामीसँग यस्तो यस्तो दुईवटा थियो नि त, यो चाहिँ चारवटा वाला हो कि, 1 2 3 4, चारवटा वाला हो कि यो चाहिँ। यो झन् यस्तो हेभी छ, यस्तो राम्रो छ यो चाहिँ। सो साथीहरू अहिले चाहिँ म सामानहरू प्याक गर्छु, कस्तो नराम्रो लाइट परेको, सामानहरू प्याक गर्छु अनि त्यसपछि म कुरियर गएर अनि फिल्म हेर्न जान्छु। सो स्टे ट्युन, फिल्म हेर्न गएको पनि म अलिअलि क्लिपहरू राख्छु ल। सो यहाँ सामान चाहिँ यस्तो छ है, यो दुइटाको सामानको लागि म यति दौडेँ है। सामानको हालत यस्तो छ अहिले, म यत्तिकै छोडेरै जान्छु। अब चाहिँ फिल्म हेर्न जाने एकदम हतार भइराखेको छ। सो फिल्म हेर्नको जाने बेलामा भेटौँ ल साथीहरू। अनि हेलो हेलो, हिज my दोस्त, एकदम चाइल्डहुडको दोस्त हो कि ऊ चाहिँ मेरो। अब चाहिँ जाउँ होला। ल बत्ती मैले भेटिनँ गोपाल, त्यो निभाइदिनु बत्ती सबै। अँ हुँदैन, छोडिदिनु। अँ हो त्यो मात्रै बाल्नु। अँ thank you. धन्न गोपाल थियो र। यहाँ चाहिँ साथीहरू बाटो बनाएर नि यहाँ यो बाइकहरू तल राखेर यस्तो भइरहेको छ हाम्रो दमौलीको बाटो चाहिँ, यहाँ बाटो बनाइराखेको छ, त्यही भएर अब यसरी हिँड्नुपर्छ होइन। अघि नै चाहिँ आउनुभएको थियो कुरियरको मान्छे, देख्नुभयो हजुरहरूले भिडियोमा। अनि त्यो दिनजेलसम्म चाहिँ मैले मेरो काम सकेको थिइनँ नि त, त्यही भएर बिचरा मैले एकछिन बन्द नगर्नु है म आउँदैछु भनेर रोकेर राखिदिएको छु। एन्ड यो गाह्रो जिन्दगी भाग्छ धन्न पर्खिनुहुन्छ बिचरा। आया फिल्म सुरु भइसक्यो जस्तो। Thank you so much. गएँ ल, यहाँ कुरियरको लागि पर्खिदिने भाइ हो कि उहाँ चाहिँ, अनि त्यही भएर मलाई अघि 0.5मा हानेको होला नि त, के 0.5मा हाने, 0.5मा हानेकै रहेनछ। अब चाहिँ साथीहरू आनन्दसँग फिल्म हेर्न जान्छु म चाहिँ। यत्रो बाटो घुम्नुपर्छ क्या। त्यो मेरो यहाँ लाइट आएन। सो साथीहरू हामी चाहिँ आइपुग्यौँ, भेट भयौँ बल्ल तल्ल यसरी।
आया भित्रको भिडियो गर्ने त्यस्तै हो साथीहरू, पाइँदै पाइँदैन, तर म गर्दा पनि गर्दिनँ क्या, किनभने त्यो भनेको इलिगल काम हो नि त, म त्यो काम चाहिँ गर्दिनँ। सो भ्लग चाहिँ इन्ड हुन्छ होला सायद, तर पनि म घर जानु गएर इन्ड गर्छु ल। ए हामी चाहिँ खास के मुभी हेर्न लाग्यो भने एन्जेला। सो साथीहरू फाइनली अहिले चाहिँ हामी घर आइपुगिसकेको छौँ। फिल्म एकदम दामी लाग्यो, म त पनि भएको कि रुँदा त म त त्यस्तो सामान भयो। अनि पछाडिबाट बालिरहेको चाहिँ दिदीको नयाँ लाइट हो, मैले खासमा फ्ल्यास बालिदिनु भनेको यस्तो कालोवाला टर्च लाइट हुन्छ नि, त्यो वाला लाइट बालिदिइराख्नु भएको छ।
तर रिङ लाइट जस्तै भयो।
हो दिदी सही भन्छ। सो त्यही हो, तपाईँहरूलाई के कस्तो लाग्यो आजको भिडियो चाहिँ?
के झोक्दै खिचेको यार।
अनि भोलि चाहिँ मेरो एकदम झकासवाला भ्लग आउँछ होला मेबी, थाहा छैन, गराउँछु कि गराउँदिनँ, मुड चल्यो भने चाहिँ गराउँछु। म चाहिँ कहीँ कतै जाँदैछु, किन जाँदैछु तपाईँहरू हेर्दै गर्नुहोला। अनि आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई? अब त्यो भिडियोमा देखाउने केही चिजहरू, केही सामानहरू मन पर्यो भने तपाईँले मलाई मेरो वाट्सएप नम्बरमा मेसेज गर्न सक्नुहुन्छ, डाइरेक्ट कल गरेर भन्न पनि सक्नुहुन्छ, त्यस्तो सुविधा नि मसँग रहेको छ। अनि त्यही हो, फेरि पनि तपाईँहरूलाई सम्झाउन चाहे, मसँग चाहिँ एभ्री कास्टको कल्चर ड्रेस एभाइलेबल छ। तपाईँहरूले भनेअनुसार चाहिँ मैले रेडी गराउन सक्छु। सो त्यही हो, यतिन्जेलसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै म चाहिँ मेरो भ्लग यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। साथै अर्को भिडियोमा भेट्ने बाचाको साथ बाई बाई साथीहरू। एन्जेला फिल्म एकदम राम्रो छ, हेर्न जान सक्नुहुन्छ तपाईँहरूले। यो फुटबल प्रेमीहरूको लागि झन् डेन्जर राम्रो छ कि, मलाई चाहिँ त्यस्तो नराम्रो भन्ने चाहिँ लागेन, मलाई राम्रो लाग्यो ल फिल्म। एन्जेलाजी तपाईँलाई प्रगतिको धेरै धेरै शुभकामना।